कसैलाई समस्या परेर उहाँले रिट दायर गर्नुभएको छ होइन, अर्कोचोटि अर्को कसैलाई समस्या पर्ला या केही चिजमा उहाँलाई अप्ठ्यारो परेको महसुस भएर चाहिँ उहाँहरूले रिट हाल्नुहुन्छ होला अरे। तर त्यो रिट हाल्दाखेरि चाहिँ त्यसको सुनवाई कहिले गर्ने त? जब यसको औचित्य नै भनौँ या जुन डेटको लागि भनेर सबै तयारी गरिसकेको हुन्छ, त्यो डेट नै कटिसकेर पछि तयारी गरिसके पछाडि त फिल्म भनेको चाहिँ अरू वस्तुहरू जस्तो हुँदैन क्या। जस्तै तपाईँले अहिले आजभन्दा अगाडिको जति पनि फिल्महरूको रिलिज रोकिएर रिरिलिज गरेको फिल्महरूको हेर्नुहोस्, उनीहरूको व्यवसायमा एकदमै ठुलो ह्याम्पर गरेको छ उनीहरूको, किनभने पब्लिसिटी नै सबै अब मान्छेहरूलाई के न्युज जान्छ भन्दाखेरि चाहिँ फिल्म रोकिएको भनेर न्युज जान्छ क्या अब होइन। फिल्म अब त्यस पछाडि यो सबै चिज सल्भ भएर चल्यो भने पनि यो फिल्म चल्यो भनेर भन्नको लागि मात्रै कति लाखको पब्लिसिटी गर्नुपर्ने हुन्छ, त्यो पनि पुग्छ कि पुग्दैन भन्ने नै थाहा हुँदैन क्या। सो यो हाम्रो जुन क्षेत्रको चलचित्र क्षेत्रको संवेदनशीलता जुन छ र अर्जेन्सीको जुन कुराहरू छ त्यो कुरामा चाहिँ अलिकति हाम्रो अदालतबाट पनि अलिकति हेरिदिनु पर्ने हो खास होइन, अलिकति बुझेर।
ऐनले समेटेर लान्छ लाँदैन यस्तो कुराहरूलाई? अदालतले चलाउन मिल्छ मिल्दैन होला, ऐनमा केही त हुन्छ होला नि।
होइन यो संविधान
अब जस्तो ऐन त पास हुँदैछ होइन।
योभन्दा अगाडिको जति पनि जस्तै के अरे एउटा फिल्म थियो पण्डित बाजेको लौडी भन्नेमा पनि यस्तै खालको कुराहरू आएको थियो। त्यतिखेरको जुन अदालतबाट उयो आएको के अरे हामीले त्यो कागजहरू हेरेको थियौँ भने त्यो हेर्दाखेरि पनि उहाँले के भन्नुभएको छ भने यो सबै जिम्मेवारी फेरि सञ्चार मन्त्रालयको अन्तर्गत नै दिएर चाहिँ उहाँहरूले चाहिएको हिसाबमा चाहिँ फैसला गर्नुभएको छ होइन। अनि त्यसमा पनि भनिएको छ कि यसरी कोही व्यक्ति विशेषलाई या कुनै समुदायको लागि चाहिँ एउटा केही सानो चिज मात्रै हेरेर होइन कि समग्र चलचित्रको भावनालाई हेरेर चाहिँ समग्रमा, किनभने चलचित्रले त एउटा ठाउँमा केही चिज देखाउँछ, अर्को ठाउँमा केही चिज देखाउँछ, तर पुरै फिल्म हेरिसकेपछि थाहा हुन्छ कि भन्न खोजेको के हो। त्यो भन्न खोज्ने आशयमा चाहिँ यदि कुनै समुदायलाई होच्याइएको छ, कुनै मान्छेलाई किटानी गरिएको छ भने चाहिँ समस्या त्यहाँ हुने हो, तर त्यो चिज भइरहेको छैन क्या। भनेपछि यो ओभरअलमा हेरिनुपर्ने चिजलाई चाहिँ, किनभने साहित्य कला भनेको कुरालाई चाहिँ जसरी हेरिनुपर्ने हो होइन, त्यति इम्पोर्टेन्स अलिकति इम्पोर्टेन्स त दिनु पऱ्यो होला नि होइन। फिल्म भन्ने बित्तिकै यो मनोरञ्जन हो, मनोरञ्जन हो, यिनीहरूलाई ल ठिक छ यहाँमा भन्ने हिसाबमा चाहिँ एकदमै हल्का रूपमा लिइदिनु भएन भन्ने ध्यानाकर्षणको लागि चाहिँ हामी एकदमै अनुरोध गरिरहेछौँ। सबैतिर जति पनि ठाउँमा पुग्नुपर्ने हो त्यो सबै ठाउँमा पुग्ने कोसिस पनि गरिरहेछौँ। सो होपफुल्ली यो चिजलाई चाहिँ यो एकचोटिको लागि मात्र होइन कि अब दीर्घकालीन रूपमा अगाडि पनि कसैले यस्तो चिज गर्दाखेरि चाहिँ फास्ट ट्र्याकमा कसरी काम गर्न सकिन्छ भनेर चाहिँ हामी अलिकति भनौँ न हाम्रो आफ्नो सुझावहरूसहित नै विभिन्न ठाउँहरूमा गइरहेछौँ र त्यही हिसाबमा नै अहिले भनौँ न आज यहाँ उपस्थित भएको पनि त्यसैको लागि।
Thank you. जाउँ हामी अगाडि जाउँ होला।
कसैले पनि चाहेर यसरी एक दुई दिन अगाडि आएर रोकिनु, अब यसलाई हामीले माथिसम्मै सबैतिर नै यो कुराहरू पुर्याएर भोलि हामीले यो विधेयकमै हाम्रै चलचित्र विधेयक आउँदैछ, त्यसमा समेत यसलाई सम्बोधन गर्न लगाएर आगामी दिनमा अरू कुनै निर्मातालाई यो क्षति बेहोर्नु नपरोस् भन्ने हामी त्यो बाटोमा लाग्छौँ।
Thank you so much. र प्रकाश सुवेदी सर आउनु।
हस्।
एउटा सिनेमा बनाउन कति त्यसमा श्रम सिप लगानी कति परिरहेको हुन्छ नि। अब चाहिँ म आज के भन्न चाहन्छु भने सिधै अब यतिखेर चाहिँ हामी हाम्रो सरकार भन्छौँ होइन, यस्तो बेलामा हाम्रो सिनेमा रोकिएको छ जुन बेलामा चाहिँ कला र गला भएका प्रधानमन्त्री हुनुहुन्छ होइन, हाम्रो क्षेत्रलाई अति नजिकबाट चिन्ने प्रधानमन्त्री हुनुहुन्छ, त्यसपछि उहाँका दायाँ बायाँ उहाँका प्रमुख सल्लाहकारहरू सब सिनेमाकर्मी हुनुहुन्छ। कुमार बेनजी उहाँ निर्माता हो, त्यसै गरी हाम्रो असीम शाह हुनुहुन्छ, उहाँ सल्लाहकार हुनुहुन्छ, उहाँ पनि, उहाँका अर्को हाम्रो अर्जुन पाण्डे हुनुहुन्छ,
सरकारले रोकेको कि अदालतले भन्ने कुरा हो के?
सरकारले रोकेको अदालतले
उहाँ अति नजिक माहिर हुनुहुन्छ।
अदालतले रोक्यो हो नि त।
यसै गरी अदालतले रोके तापनि म भन्दैछु पर्खिनु न, जस्तै यस्तो परिस्थितिमा यस्तो परिवेशमा सरकारले पनि यो विषयमा केही बोलिदिनु पर्थ्यो र विशेष गरी म कानुन मन्त्रालयको यसमा ध्यान आकर्षण गर्न चाहन्छु। अब पनि फेरि पनि यस्तै गरी योभन्दा अघि पनि एउटा घटना घटेको थियो र अब पनि यो घटना घट्छ। जस्तै कि प्रिमियरको दिन आदि के अरे अतिथिहरू पुगिसक्नु भएको थियो, पर्सिपल्ट सिनेमा रिलिज छ, यस्तो परिस्थितिमा एकजनाले निवेदन दिने बित्तिकै चाहिँ यसरी रोकिनु कहाँसम्म न्यायोचित हो? अर्को कुरा, जुन समुदायमाथि आपत्ति भयो भनेर जुन कुराहरू आएको छ त्यही समुदायका अनेकन व्यक्तित्वहरूले सिनेमा हेरेर यो सिनेमा त्यस्तो छैन, यो हाम्रै पक्षमा छ भनेर वक्तव्यहरू दिनुभएको छ र पनि सरकारले रोक्छ। रोके तापनि भोलिपल्ट यसको निर्णय हुने पर्यो नि अब त होइन। अब त तुरुन्तै तुरुन्तै जस्तै अब अहिलेको सरकार के भन्दैछ भनेदेखि चाहिँ अब ढिलो होइन, अब त तुरुन्तै कार्यान्वयन हुन्छ भनेको छ नि त। अब अहिले रोकिएर 22 गते पुर्याइदिएको छ, जबकि सिनेमाको रिलिज पर्सि छ। भने यो कुरामा चाहिँ सरकारको पनि ध्यान आकृष्ट होस् र अदालतको पनि।
एकचोटि यो विषयमा चाहिँ फेरि यो कानुनलाई चाहिँ पुनरावृत्ति नदोहोरियोस् भनेर चाहिँ यसको फेरि एकपटक यसको चाहिँ अध्ययन होस्, अनुसन्धान होस् र नेपाली सिनेमालाई बारम्बार जुन दुःख दिने काम गरिएको छ यो नहोस् भन्नको लागि म सिनेमाको साथमा छु भनेर ऐक्यबद्धता प्रदर्शन गर्न आएको छु। त्यही हो।
चलचित्र निर्माता सङ्घको तर्फबाट म के भन्छु भने सम्मानित अदालतलाई जब निर्माताले चाहिँ चलचित्र प्रदर्शन गर्ने बेलामा नेपाल सरकार सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत सेन्सर बोर्डले पास गरिसकेपछि पनि नेपाली निर्माताहरूलाई यसरी चाहिँ सम्मानित अदालतबाट चाहिँ एउटा डेट लगाएर जुन रिलिज हुने डेट लगाउँदाखेरि करोडौँको घाटा हुन्छ। यो नेपाल सरकारलाई मात्रै होइन, नेपाल सम्पूर्ण एउटा दर्शकहरूले अपेक्षा गरेको चलचित्रलाई फेरि पनि अनिश्चितकालसम्म बन्दी बनाइन्छ भने सम्मानित अदालतलाई म यसको चाहिँ अनुरोध गर्दछु कि यस्तो आगामी दिनमा यस्तो नहोस् र यो चलचित्रलाई, यो जुन चलचित्र छ यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ सोही दिनमा चाहिँ प्रदर्शन गर्नको लागि मैले अनुरोध गर्दछु। र यही तरिकाले गर्ने भने भोलि चलचित्र उद्योग, नेपाली चलचित्र उद्योगमा ठुलो खडेरी पर्नेछ। र यसको बावजुद हामी सरकारलाई पनि भन्न चाहन्छौँ, अहिले नयाँ सरकार आउनुभएको छ, नयाँ सोच नयाँ विचार लिएर आउनुभएको छ, उहाँ सरकारले पनि दबाब दिनु पर्यो। सरकार अहिले बहुमतको सरकारले पनि दबाब दिनु पर्यो कि कान खुल्ला गर्नु पर्यो कि आज यो चलचित्र ब्यान्ड हुने बित्तिकै, बन्द हुने बित्तिकै लाखौँजना चाहिँ यसको पछाडिपट्टि आश्रित भएको चाहिँ मान्छेहरूको चाहिँ रोजीरोटीको सवाल छ। नेपाली दर्शकको एउटा हेर्ने जुन सोचाइको छ त्यसमा सम्मानित अदालतमाथि नै हामीले हेर्ने दृष्टिकोण अर्को नपरोस् भन्ने चाहिँ कडासँग म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
घोर भर्त्सना गर्दछौँ। एउटा सर्जकले निर्बाध रूपमा चाहिँ आफ्नो सिर्जना निर्माण गर्न पाउनुपर्छ, उसले सिर्जना बनाउन पाउनुपर्छ, परिकल्पना गर्न पाउनुपर्छ। नेपाल सरकारको जाँच समितिले पास गरिसकेको चलचित्रलाई एक्कासी कोही व्यक्तिले आएर अदालतमा रिट निवेदन दिएको भरमा अदालतले चाहिँ हाम्रो सिर्जनालाई जुन प्रतिबन्ध लगाउने, रोक्ने किसिमको जुन गतिविधि गरेको छ, जुन काम गरेको छ, यसप्रति चाहिँ हाम्रो खेद प्रकट छ। हामी सरकारलाई यसमा पुनर्विचार गर्न, यसमा कानुन नै बाजिएको छ भने पनि संशोधन गर्नका लागि हामी अनुरोध गर्दछौँ।
हाम्रो लागि भने नि उहाँहरूको लागि फिल्म के हो भन्ने कुरा चाहिँ अलिकति उहाँहरूले अझ गहन गरेर बुझिदिनु पऱ्यो होइन। किनभने फिल्म भनेको चाहिँ एउटा मनोरञ्जनको साधन मात्रै होइन, साहित्य कलालाई रिप्रेजेन्ट गर्ने चिजहरू हो। यसको पछाडि धेरै चिजहरू जोडिएको हुन्छ होइन, अनि धेरै मान्छेहरूसँग जोडिएको हुन्छ। यो चाहिँ हामीले एउटा कथा ल्याइरहँदाखेरि त्यो कथाहरू चाहिँ सकेसम्म धेरैभन्दा धेरै मान्छेहरूको सम्म पुगोस् भनेर चाहिँ यो कथाहरू भनिरहेको हुन्छ नि त। सो यसको गम्भीरता हेरिदिनु पऱ्यो, यो कति समय, यो कतिको अर्जेन्सीको एउटा कुरा पनि छ होइन। रिलिज डेटभन्दा पछाडि चाहिँ डेट आउनु भनेको किनभने अब मुद्दा लडेर यसको फैसला हुन त अझ बाँकी नै छ, तर हाम्रो संविधानले नै भनेको आधारमा नै बसेर फिल्म बनाइएको छ। सेन्सर बोर्डको जति पनि नीति नियमहरू छ त्यसभित्रै बसेर बनाइएको छ। जुन समुदाय को बारेमा यो फिल्म बनाइएको उहाँहरूको धेरैभन्दा धेरैजना सरकारवालाहरूसँग चाहिँ बसिएर हरेक पटक पटक छलफल गरेर के चिज राख्न मिल्ने हो, के चिज राख्न नमिल्ने हो भन्ने हिसाबमा सेल्फ सेन्सरसिप एकदमै धेरै गरिएर बनाइएको फिल्म हो होइन। त्यो बनाइसकेर सेन्सर जब फिल्म सेन्सर भएर त्यो सेन्सर हुँदाखेरि पनि उहाँहरूलाई बोलाएर त्यहाँ देखाइएको जो मान्छेले यो के अरे रिट दायर गर्नुभएको छ होइन, उहाँले पनि सेन्सर बोर्डमा गएर हेर्नुभएको हो होइन। हेरिसकेर उहाँलाई आपत्तिजनक लागेको चिजहरूको पनि त्यहाँ रिपोर्ट गरिसके पछाडि त्यसको के अरे समाधान दिँदै उहाँहरूले भनिसकेको चिजहरूलाई एड्रेस गरेर सेन्सरको सर्टिफिकेट दिइसके पछाडि त्यस पछाडि गएर उहाँहरूले मुद्दा हालिदिनु भएको छ कि। यो भनेको त भनौँ न हामी फिल्म मेकरहरूको लागि त यो त एउटा गलत एक्जाम्पल सेट हुँदै जाने भयो। अघि यहाँ अशोक दाइले पनि भनिदिनु थियो, जसले आएर त्यसपछि त रिलिजको अगाडि कुनै पनि एउटा भनौँ न, किनभने इस्यु फिल्म भनेको कस्तो हो भन्दाखेरि चाहिँ फिल्ममा चाहिँ हामीले एकदम धेरै चिजहरू देखाउनु पर्ने हुन्छ क्या। कुनै चिजको हुन्छ नि एउटा राम्रो मान्छे राम्रो कसरी हुन्छ भनिरहँदाखेरि उसले नराम्रोसँग लडिरहेको देखाउनुपर्छ। नराम्रोसँग लड्नु भनेको नराम्रो मान्छे पनि देखाउनु पर्ने हुन्छ। त्यो फिल्मको हाम्रो स्क्रिन प्लेको होइन, पटकथाको फिल्मको प्रकृति नै त्यही हो कि हामीले त्यसरी कथा भन्छौँ भन्ने कुराहरू यो हिसाबले यो सबै चिजहरू नबुझेर चाहिँ यो फिल्मको आशय के हो त, यसले कस्तो आशय दिन्छ, यदि नेगेटिभ इम्प्याक्ट पार्ने चिजहरू छ भने त सायद फिल्म मेकरहरू पनि त्यसमा सजग हुनुहुन्छ होला भन्ने किसिमको यस्तो चिजहरू चाहिँ हाम्रो सम्मानित अदालतले बुझिदिनु पर्यो होइन। अदालतले पनि यस्तो अर्जेन्ट म्याटरहरूलाई चाहिँ अब आउँदा दिनहरूमा चाहिँ कति चाँडो रिलिजभन्दा अगाडि नै यसको भनौँ न समाधान गरिनुपर्छ भन्ने हिसाबमा चाहिँ उहाँले एकचोटि सोचिदिनु पर्यो भनेर चाहिँ हाम्रो अनुरोध हो होइन। यसको लागि अब जे प्रक्रिया पुऱ्याउनु पर्ने त्यो सबै प्रक्रियाहरूको लागि चाहिँ अब हामी फिल्म मेकरहरू सबैले नै यो अब एकदम धेरैचोटि भइसक्यो यस्तो बारम्बार बारम्बार फिल्म मेकरहरूमाथि नै भनौँ न उहाँ हाम्रो कामप्रति नै बाधा हुने गरी एकदमै धेरै चिज धेरैचोटि भइसकेको हुनाले चाहिँ यो सायद लाली बजारको जुन इस्यु आएको छ यो इस्युले चाहिँ अब एउटा नजिर बसोस्, एउटा एक्जाम्पल बनोस् र हाम्रो हुन्छ नि सरकार साइडमा पनि जतिजना पनि हुनुहुन्छ होइन उहाँहरूलाई पनि कता कता ध्यान आकर्षण गराउनु पर्ने उहाँहरूले गरिदिनुहुन्छ कि भन्ने एउटा आशा हो। र सँगसँगै हाम्रो सम्मानित अदालतमा जति पनि भनौँ न हाम्रो न्यायाधीशहरू हुनुहुन्छ होइन, उहाँहरू सबैले पनि फिल्मलाई हेर्ने नजरिया अलिकति परिवर्तन गरेर चाहिँ फिल्मलाई बुझ्न खोजिदिनु मात्र भयो भने पनि सायद यो समस्या चाहिँ आउँदै दिनहरूमा सल्भ हुँदै जान्छ होला। सो मिलेर सल्भ गर्नको लागि नै भनेर हो। तर यहाँ हाम्रोमा चाहिँ कस्तो छ भन्दाखेरि कति कुराहरू चाहिँ अलिकति ठुलो स्केलमा हामीले भन्न सक्यौँ भने जस्तै तपाईँहरूले पनि जुन यो समाचारहरू सम्प्रेषण गरिदिनुहुन्छ नि, त्यो सम्प्रेषण गरिदिएको समाचारहरूले पनि फिल्म कतिको इम्पोर्टेन्ट चिज हो भन्ने एउटा धारणा त्यसबाट पनि आयो भने सायद उहाँहरूलाई चाहिँ हाम्रो क्षेत्रको बारेमा चाहिँ अलिकति धेरै जानकारी दिनको लागि र हामीले उहाँहरूलाई भन्न खोजेको चिज उयो भन्न खोजिरहेको चिज चाहिँ सायद ट्रान्सफर गर्न सक्छौँ कि भन्ने हिसाबको कुराकानी हो,
निश्चलले लास्ट है, निश्चल।
दाइ, तत्कालीन सरकार प्रधानमन्त्री बालेन शाहले चाहिँ कसरी हेरिराख्नु भएको छ?
त्यतिको लागि गरेको हो।
हजुरले कुरा पनि पुऱ्याउनु भयो होला होइन, फिल्म रोक लागेपछि के भनिराख्नु भएको छ?
होइन, हामी त तात्कालीन सरकारलाई यो सरकार नै अलरेडी विपक्षीमा भइसकेको हुनाले चाहिँ हामीले उहाँहरूसँग चाहिँ कस्तो भनेपछि हामी उहाँहरू एकै ठाउँमा बसेर अब अदालतको निर्णय आइसके पछाडि चाहिँ हामीले अदालत समक्ष नै हामीले हाम्रो कुराकानीहरू राख्ने हो होइन।
हजुर,
अनि यताबाट सञ्चार मन्त्रालयहरूबाट पनि यसको कुराकानीहरू भइरहेछ, समन्वयहरू भइरहेको छ। सरकारी हिसाबमा चाहिँ हामीलाई त्यस्तो केही पनि भएको छैन। तर अब साँच्चै नै अदालतमा फास्ट ट्र्याकको नियमहरू ल्याएर केही चिज गर्ने हो भने यो एउटा राम्रो अहिले समय छ जतिखेर चाहिँ हाम्रो फिल्मलाई परेको छ। फास्ट ट्र्याकमा पनि केही चिजहरू कतिबाट जस्तो अहिले त फिल्मको मात्रै कुरा भयो, तर कति निर्णयहरू यस्तो हुनसक्छन् जुन चाहिँ एकदम चाँडोभन्दा चाँडो निर्णय गरेर चाहिँ न्याय दिनुपर्ने हुन्छ होइन। त्यस्तो नियमहरूको लागि पनि त यो बाटो खुल्न सक्छ भनेर चाहिँ हामीले एउटा सजेसन दिएका छौँ या आफ्नो सल्लाहहरू दिएका छौँ। त्यही हिसाबले अगाडि बढ्दै जाओस् भन्ने हिसाबको लागि मात्रै पनि यो चाहिँ सूचनाहरू पनि तपाईँहरूले पनि अलिक मजाले सम्प्रेषण गरिदिनुहोस् ताकि जहाँ पुग्नुपर्ने त्यहाँसम्म राम्रोसँग पुगोस् भन्नको लागि चाहिँ आजको यो हाम्रो कार्यक्रम अर्गनाइज गरेको।
हस्, thank you.
Thank you.
Question Censor बोर्डलाई पनि उठ्यो नि, कसरी सेन्सर बोर्डले पास गर्यो, अदालतले रोक्ने दृश्य थियो भने।
कसरी गर्यो होइन, सेन्सर बोर्डले चाहिँ उहाँहरूले फिल्म हेरिसकेर उहाँहरूले हाम्रो संविधान र हाम्रो सेन्सरको नियमावलीहरू जे जे छ त्यो सबै चिज हेरेर प्रक्रिया पुऱ्याएर नै सबै चिज अगाडि बढेको छ। सेन्सरले पनि कसरी पास गर्यो होइन कि सेन्सरले चाहिँ न्यायोचित हिसाबले के के गर्न सकिन्छ भन्ने कुरो सबै प्रक्रियाहरू पुऱ्याएर नै यसको सेन्सर गर्नु भएको छ होइन। त्यस पछाडि त्यति हुँदा हुँदै पनि सरकारी, किनभने हाम्रो सरकारले तोकेको निकाय भनेको चाहिँ फिल्मको प्रदर्शनमा अगाडि जान दिने नदिने भन्ने निकाय नै सेन्सर बोर्ड हो होइन। अनि त्यहाँबाट पारित भइसके पछाडि चाहिँ यो सबै चिज झमेला सुरु भएको छ क्या।
यहाँ त सेन्सर बोर्ड पनि बोल्नुपर्ने भयो क्या यो विषयमा।
त्यो त उहाँहरूले चिठी लेखेर भए पनि बोल्नुहुन्छ होला होइन, किनभने उहाँहरूले चाहिँ आधिकारिक रूपमा चाहिँ चिठी लेखेर पठाउनुहुन्छ होला या उहाँहरूको प्रतिनिधि कोही गएर बोलिदिनुहुन्छ, किनभने यो चिजहरू सबै थाहा छ। तर यो हो कि फिल्म रिलिज हुँदैछ, अर्जेन्सीको मामलामा कोही कतैबाट पनि केही पनि भइरहेको छैन। प्रब्लम चाहिँ त्यहाँ हो। एउटा समस्या लाली बजारको हो, एउटा समस्या भनेको चाहिँ लाली बजार जसरी नै अब आउने फिल्महरूले यही बाटो या यही नियति भोग्नु नपरोस् भन्नको लागि चाहिँ यो आवाज उठाइएको।